सो हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई भ्याक्सेट भ्लगमा। र अहिले चाहिँ म दाइलाई भेटेर टक्कसँगले अब रुमतिर जाँदैछु होइन। अनि अहिले भनेको चाहिँ यहाँ तपाईँको 12 बजिसक्यो कि, लगभग नेपालको 3 बजिसकेको छ होइन। हाम्रो नेपाल र यहाँ कुवेतको चाहिँ लगभग 3 घन्टा समथिङ डिस्टेन्स त्यति नै छ कि। अब यहाँबाट हुँदै चाहिँ मलाई अब रुमतिर जानुपर्ने हुन्छ। अब टक्कसँगले अगाडिको जुन हाइवे छ त्यो बिल्डिङ साइड, त्यो साइडबाट उता गइसकेपछि मेरो बिल्डिङ आउँछ कि। त्यो धेरै छैन, त्यही 4-5 मिनट टाइम लाग्छ होइन। देख्न सक्नुहुन्छ बिल्डिङहरू। राति पनि यहाँनिर चाहिँ राति पनि उज्यालो हो कि राति हो के थाहा नै हुँदैन कि, यसलाई के राति भन्नु के उज्यालो भन्नु, जता पनि लाइटै लाइट छ होइन। सो गाइस त्यही हो। अनि म चाहिँ होइन टक्क अब यो मेरो ब्याग देख्न सक्नुहुन्छ होइन। यो ब्यागमा चाहिँ अब कतिले भन्ला के ब्यागले दिनेको होइन। एक्चुअली यो ब्याग चाहिँ मेरो होइन, अब दाइसँग म भेट्न जान्छु नि त, अनि त्यहाँनिर चाहिँ म भनौँ न भिडियो सिडियो दाइले पनि हेर्नुहुन्छ, अनि त्यही बातले बोकेको हो। सो त्यही भएर हो क्या गाइजहरू। त्यो सबै चाहिँ पुरै हुन्छ नि, मान्छे बोक्ने गाडीहरू के यस्तो ठुल्ठुलो कम्पनीहरूको यति ठुल्ठुलो गाडीहरू हुन्छ होइन। अनि यस्तै त छ। कुवेतमा गर्मीमा भ्लग बनाउँदै हिँड्नु होइन, अनि यस्तरी मान्छेहरूले हेर्छ होइन, अरूले हेरे देखे केही मतलब हुँदैन कि। र यहाँ एउटा मेन रिजन भनेको चाहिँ यहाँनिर होइन गाडीको अट्नु चाहिँ एकदमै होइन, अलिकति सावधानी अप्नाउनु पर्छ। किन भन्दा गाडी जतिखेर जहाँबाट पनि आइदिन्छ कि। अनि फेरि गाडीको स्पिड भनेको यस्तो खतरा खतरा हुन्छ नि गाइजहरू, बवाल हुन्छ कि यहाँको फेरि गाडीको स्पिडहरू चाहिँ होइन। सो त्यही भएर हो म चाहिँ अनि होइन रोड क्रस गरेर आइसकेको छु होइन, उताबाट आएको थिएँ म चाहिँ, रोड क्रस गरेर पनि आइसकेको छु होइन। यहाँनिर चाहिँ अलिकति रोड क्रसमा कस्तो अलिक अप्ठ्यारो हुन्छ कि। यहाँ भनौँ न यार, कुवेतमा अहिले पनि तपाईँको के नहुने पनि 46 डिग्रीको टेम्परेचर हुन्छ कि। त्यहाँ दिन होस् कि रात होस् सेम त्यही टेम्परेचर हुन्छ होइन। गर्मी बबाल, यता चाहिँ अलिक अँध्यारो अँध्यारो टाइपको देखिरहेको कि, त्यस्तो खास चाहिँ जुन देखिरहेको छ त्यति खासै त अँध्यारो छैन, त्यही पनि यहाँनिर त्यस्तो चाहिँ देखेको हो होइन। किन भन्दाखेरि यतातिर चाहिँ अलिक अँध्यारो अँध्यारै टाइपको छ कि, यता चाहिँ अलिक सुनसान छ। अब मेरो एरिया भनेको चाहिँ त्यो उतापट्टि जानुपर्छ कि मलाई चाहिँ उतापट्टि, त्यो अब यो जुन बिल्डिङभन्दा जस्ट साइडमै छ मेरो बिल्डिङ चाहिँ होइन। गर्मीले के भन्नु, हालत खराब भइरहेको छ गाइजहरू, क्या गर्मी छ यार। हट। अब होइन कुवेतमा चाहिँ आएको 1 वर्ष भइसक्यो होइन, अरबिक सर्बिक ल्याङ्ग्वेज केही आउँदैन मलाई चाहिँ होइन। जस्ट सलाम वालेकुम वालेकुम सलाम त्यति नै हो क्या गाइजहरू। यिनीहरूले मलाई टक्कसँगले हेर्छ कि, तर मलाई बालै छैन नि। यिनीहरूले धेरै बस्ने काम हो नि, यहाँ बनाउनेहरूले बनाउँदै गर्ने हो कि, त्यही बातले होइन। सो पसिना पनि हेर्नु मेरो कस्तो आइसक्यो होइन, पसिना ससिनाहरू पनि। सो मेरो अब तपाईँहरूलाई बिल्डिङ पनि देखाउँछु। सो तपाईँहरूले पहिला पनि देखेको छ होइन मेरो बिल्डिङ त, त्यही पनि फेरि तपाईँहरूलाई देखाउने छु कि नाइटबाट चाहिँ मेरो बिल्डिङ कस्तो देख्छ भनेर।
थोड़ा सा फ्रूट सभी के सपोर्ट से आप लोग ऐसे ही सपोर्ट
2 सालको लागि मेरो घर जेसुकै जेसुकै भने पनि त्यही हो कि,
कंप्लीट कर लिया और होप ये वीडियो आपको अच्छा लगा हो।
घर भने पनि जे भने पनि होइन, मेरो लागि त्यही हो 2 सालको लागि चाहिँ होइन।
अच्छा।
अब पहिला माटोमा बस्ने मान्छे होइन, आज केही विदेश आइदिएको, 7-8 तले बिल्डिङमा बस्नु परिरहेको छ होइन। घरहरू पनि यात्रा ठुलो ठुलो हो कि। यो चाहिँ अमेरिकन हाउस भन्छ। यो घरहरूभन्दा तपाईँले यहाँ अरू घरहरूभन्दा डिफ्रेन्टको किन देख्नुको कारण भनेको चाहिँ यो अमेरिकन हाउस हो कि। किन भन्दाखेरि यसको डिजाइन पनि अलग छ। रिजन चाहिँ के हो भन्दाखेरि होइन गाइजहरू, रिजन भनेको चाहिँ अमेरिकन हाउसहरू प्रायः यस्तै हुन्छ कि। किन जस्तै कि फर इक्जाम्पल जस्तै हुन्छ नि, जस्तै कि केएफसी अनि एमसी डोनाल्डहरू हुन्छ नि, तिनीहरूमा काम गर्ने होइन स्टाफहरू चाहिँ यस्तोमा काम गर्छ कि। यही बिल्डिङ हो। अनि मेरो चाहिँ यही अगाडिको बिल्डिङ हो यो वाला, मलाई त्यहीँ जानुपर्ने हुन्छ होइन। बिल्डिङ अगाडि पुरै गाडी नै गाडी छ भने यति ठुल्ठुलो गाडीहरू छ कि, तपाईँहरूलाई हल्का माथिबाट देखाइदिन्छु होइन। यस्तो छ क्या ठुल्ठुलो गाडीहरू, यही हो। अनि अमेरिकन हाउस भनेको चाहिँ यहाँ चाहिँ के गरिरहेको यार यिनीहरूले। अनि म चाहिँ आइसकेँ होइन। अनि हाम्रो भनौँ न मेरो बिल्डिङको सबभन्दा नजिक होइन पर्ने पसल हुन्छ नि, जुन अरबिकमा चाहिँ बकाला भन्छ होइन, त्यो बकाला भनेको चाहिँ यही हो कि। यहाँ नजिकबाट हामीले चाहिँ सामानहरू किनेर लग्छौँ, जस्तै के के खानु मन लाग्यो भने यस्तो इमर्जेन्सी समर्जेन्सीको लागि। यही हो मेरो बिल्डिङ चाहिँ। त्यति अग्लो यस्तो हेर्नुपर्छ कुन त होइन, छोटो मान्छे। यहाँ पानी सानी पानी नै छैन। अनि यहाँनिर चाहिँ हाम्रो यताको बिल्डिङ, यो बिल्डिङको भनौँ न ओनर सोनर बस्छ कि। सो गाइस चाहिँ गर्मी पनि के भन्नु यस्तो भइरह नि, त्यहीँबाट यहाँसम्म आउँदाखेरि पसिना खतरा निस्किसक्यो कि मेरो चाहिँ। आम्मामा, यहाँ 6 फ्लोरमा छ भने साला 3 फ्लोर। यो हामी चाहिँ बस्ने भनेको चाहिँ होइन 3 फ्लोरमा हो। हामीलाई त ठिकै छ, किन भन्दा 3 फ्लोरबाट माथि जानु अनि आउनु त्यति धेरै खासै टाइम लाग्दैन। त्यही बातले हो। ग्राउन्ड फ्लोर चाहिँ आइसकेको छ, अब यहीँबाट जानुपर्ने हुन्छ। माथिको चाहिँ लुक चाहिँ यस्तो छ। फ्लोर चाहिँ हो कि यतातिर यस्तो छ होइन, दुईवटा डोर अनि यहाँ छ एउटा। यो चाहिँ मेरो डोर जानुपर्छ। यो भनेको चाहिँ एक्जिट हो क्या, बाहिर निस्किनु पनि मिल्यो, यता पनि एक्जिट छ। सो गाइस चाहिँ यो मेरो चाहिँ बिल्डिङ यस्तो अन्धकार छ, बत्ती सत्ती छैन हो बिग्रेर। कम्पनीको के रिस्पोन्सिबिलिटीहरू छ केही छैन, त्यही बातले हो। भाइहरू भर्खर आएर। अनि यो चाहिँ हाम्रो किचन हो कि, पछि यहीँ बसेर यताउति हल्का सल्का भिडियो सिडियो बनायो भने यहीँ बस्ने हो। मेरो टेबल भनेको यही हो, अनि चेयर भनेको चाहिँ यही हो। अनि म चाहिँ यहीँ बसेर बनाउँछु होइन। अनि हाम्रो भाँडाकुँडा धुने भनेको चाहिँ यही हो, ग्यास भनेको यही हो। अनि अर्को यो प्लस यो ग्यास चाहिँ तपाईँलाई मैले देखाएको उतापट्टिको जुन रुम थियो नि त्यताकोहरूले बनाउँछ भने हामीले चाहिँ दुईवटा रुमको नेपालीहरू छन्, उतापट्टि हाम्रो रुम छ भने यतापट्टि अर्को छ। सो हामीहरू चाहिँ यसमा बनाउने हो होइन। यहाँनिर चाहिँ हामी खानासाना बनाउँछु। यही हो हाम्रो चाहिँ रुम गाइज। पुरै अन्धकार छ भने यार, केही छैन, केटाहरू सबै सुतिसक्यो होइन, केटाहरू ड्युटीबाट आउनेहरू सबै सुतिसक्यो। मेरो बेड भनेको चाहिँ यही हो, यहाँ सुत्ने है, यस्तै छ। यहाँको मेरो साथी चाहिँ अर्को ठाउँमा छ क्या, त्यो चाहिँ यही बातले हो। अब ब्याग स्याग होइन खोलेर राख्नुपर्छ, आफ्नो ब्याग स्यागहरू चाहिँ सबै यतितिर राखिन्छ। हो त्यही हो। सो गाइजहरू, हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गर्न नभुल्नु होला। र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलमा जोडिदिनु होला।
देर
Thank you for this watching my video गाइजहरू। फर्स्ट फर्स्ट बनाइरहेको छु होइन, अलिक नर्भस फिल भइरह।
से सब्सक्राइबर्स कंप्लीट हो चुके सपोर्ट करने
सो गाइज म चाहिँ अब के भन्नु, बनाउँदैछु बिस्तारै भिडियोहरू। सो गाइज सबैले सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला भन्दै आजको लागि यति नै गाइजहरू।
सब्सक्राइबर्स भी।
Thank you.
Hope ये।